घरबाट आएको सामान ल्याउन जाँदाखेरि इनर्जी हाई हुन्छ अनि खुसी त झन् कुरै छोडिदिनुहोस्। अरे बाबा, नेपालमा इतना लम्बा rail. Hello guys, welcome to my mini vlog. आज चाहिँ सबैजनालाई फर्स्ट अफ अल ह्याप्पी श्रावण। सबै केटी मान्छेहरू मन्दिर लगाएर चुरा लगाएर छमछम गरेर बस्नुभएको होला, मैले चाहिँ लागेको छैन। म चाहिँ धेरै एक्साइटेड छु किनकि आज हाम्रो घरबाट आएको सामान, हिजोको भ्लग। अनि कतिखेर म बाइकमा पुगेछु, बाइकबाट जाम खाएछु, जामबाट बसमा पुगेछु। मलाई गीताले बौद्धसम्म बाइकमा छोडिदियो। अनि त्यसपछि मैले बौद्धबाट बस पार्क जान लागेको गाडीलाई करापझाप क्रान्ति यस्तो बन्दुक ठडाएर करापझाप पारेँ। अनि त्यसपछि म गएँ बस पार्क। बस पार्क गएको त ओ my God, मैले यत्रो रेल आजसम्म देखेको थिएन कि यो कहाँको गाडी हो भनिदिनु होला सबैजनाले। म वेट गर्दा गर्दै बोरिङ भइसक्यो कि। अनि मलाई वेट गर्नु पऱ्यो, केही बोरिङ चिज अलिक भयो भने, टेन्सन जस्तो भयो भने मलाई एकदमै धेरै भोक लाग्छ क्या। अनि त्यसपछि भर्खर खाना खाएर आएको थिएँ, अनि फेरि उहाँ खान बसेँ। अनि यो आयो नि, अनि बल्ल बल्ल यो आयो, यसको पनि सामान आएको छ। अनि म कतिखेर पुगेँ भन्नु न, उनीहरू चाहिँ धादिङ खाना खाँदैछन् रे, त्यही बेला म बस पार्क पुगिसकेको थिएँ। अनि तँलाई एक्साइटेड छैन भनेको नो गर्छ। अनि यहाँ आउनु दिदी दाइ भएको भए आउनै थिएन, कस्तो झ्याउ लाग्दो गर्छ। अनि हामी कतिखेर सामान आइसक्यो, अनि उहाँहरू पनि गइसक्नुभयो। ऊ चाहिँ आफ्नो बाटो लाग्यो, म पनि आफ्नो बाटो लागेँ। अनि हाम्रो घरको जान कोही पनि क्यामेरामा आउने मान्दैनन्। आज यति धेरै गर्मी छ नि, काठमाडौँमा त यस्तो गर्मी छ, अन्त झन् के हालत होला कि। अब घरबाट के के सामान आयो भनेर चाहिँ म अर्को भ्लग बनाउँछु। Thank you for watching, bye bye.